मेरा प्रतिबद्धताहरू, यो चाहिँ घोषणापत्र होइन, यो प्रतिबद्धता हो। यो चाहिँ राजनीतिक पार्टीले घोषणा गरेको घोषणापत्र पनि होइन। यो चाहिँ यहाँ भएका धेरै कुरा, यो चाहिँ कुराहरू गर्न सकिन्छ। तर अब यो गर्नलाई यो त्यो टिम मिल्यो भने यो अब यो गर्ने भनेको टिमले गर्ने हो, त्यो टिम मिल्यो भने यो काम गर्न सकिन्छ। यी कुराहरू गर्न सक्छु भन्ने मलाई लाग्यो। एकचोटि पढेर सुनाउँछु। यो आसन्न नेपाल पत्रकार महासंघ जिल्ला शाखा रामेछाप निर्वाचनको सन्दर्भमा यो अध्यक्ष पदका स्वतन्त्र उम्मेदवार सुमित श्रेष्ठका चुनावी प्रतिबद्धताहरू भनेर मैले राखेको छु। मेरो प्रतिबद्धताहरूमा चाहिँ के छ भने रामेछाप जिल्लामा सञ्चालित मिडियाहरूको प्रवर्धनका लागि समानुपातिक विज्ञापन वितरणमा जिल्लाका 8वटै स्थानीय तहहरूसँग समन्वय गरिनेछ र आवश्यक परेमा दबाब समेत दिइनेछ। श्रमजीवी पत्रकारको सुरक्षा र पेसागत प्रवर्धनका लागि आवश्यक काम गर्न सकिनेछ, गरिनेछ। अर्को 2 नम्बरमा चाहिँ राष्ट्रिय दैनिकमा प्रकाशन गर्नुपर्ने जिल्लाभित्रका स्थानीय सरकार र सरकारी कार्यालयहरूको सार्वजनिक विज्ञापन, बोलपत्र, ठेक्का, सूचना लगायतका सामग्रीहरू जिल्लाबाट राष्ट्रिय छापा मिडियामा कार्यरत सम्पादकहरू मार्फत उपलब्ध गराउने गरी कडाइपूर्वक पहल गरिनेछ भनेको छ। यो चाहिँ अब अहिले कस्तो छ भने यो चाहिँ सबै चाहिँ अब कर्मचारीहरूले नै त्यहाँको लेखा र प्रशासनिक प्रमुख मिलेर उनीहरू नै कमिसन लिएर अनि स्वत आफैले पठाउने त्यस्तो प्रचलन छ। त्यसको लागि चाहिँ त्योभन्दा कम्ती हामीले जो राष्ट्रिय मिडियामा काम गरिराखेको जो साथीहरू, हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत त्यो गयो भने उहाँहरूलाई पनि त त्यो मिडियाले चाहिँ त्यो होइन उहाँहरूलाई एउटा बाँच्ने आधार बन्न सक्छ। त्यसको लागि चाहिँ एउटा यो पहल गर्छु भन्ने मेरो कुरा चाहिँ। र अर्को चाहिँ स्थानीय सरकारले सञ्चार माध्यममा गर्नुपर्ने कुनै पनि विषयका लक्षित खर्चहरू होइन पहुँच र प्रभावका आधारमा नभई यो चाहिँ सबै सञ्चार माध्यमहरूलाई समानुपातिक रूपमा वितरणका लागि चाहिँ पहल गरिनेछ भनेको छु। अब यो चाहिँ के हो भने जस्तो अहिले चाहिँ सिधै काठमाडौँबाट मिडिया आउँछ, त्यो कुनै थाहा हुँदैन, चिनेको जानेको हुँदैन, सिधै आएर उसले चाहिँ पहुँच देखाएर मेयरमाथि चाहिँ मेयरलाई भन्छ, प्रशासनिक प्रमुखलाई भन्छ, सिधै काठमाडौँबाट हुन्छ अथवा बाहिरको मिडियाले धेरै यो काम गरिरहेको छ। त्यसलाई चाहिँ कम्ती यो कुरालाई चाहिँ स्थानीय मिडियाहरूलाई नै यो पैसा दिउँ न, स्थानीय मिडियाहरूलाई काम दिउँ, स्थानीय मिडियालाई काम गरौँ, काम त गर्नु पऱ्यो होइन। र काम गरिसके पछाडि यो कुरामा चाहिँ त्यो बाहिरबाट आएर जसरी पहुँचको भरमा बाहिरबाट आएर चाहिँ लाखौँ पैसा लगिरहेछन्, सबै पालिकाहरूको कुरा गरौँ न। हो यो कुरालाई चाहिँ हामी सामूहिक रूपमा यसलाई चाहिँ स्थानीय मिडियाहरूलाई नै प्रवर्धनलाई यो कुरा यहाँ प्रयोग गर्नलाई प्रतिबद्धता गर्न सक्छौँ हामी काम भन्ने मेरो कुरा हो। र अर्को चाहिँ अब स्थानीय सरकारले सूचना सञ्चारको क्षेत्रमा जिल्लामा बाहिर त्यही कुरा त्यहाँ पनि होइन, बाहिर जति खर्च गरिरहेको छ यो चाहिँ जिल्लाभित्रै पनि र बाहिर पनि जुन प्रक्रियाले खर्च गरिराखेको छ होइन, यो चाहिँ यो प्रक्रियालाई पनि चाहिँ काम हामीले नै गर्ने, स्थानीय काम दिउँ न। जस्तो चाहिँ बाहिरबाट आएर काम गरिरहेको छ भने जस्तो स्थानीय सरकारहरूको स्थानीय सरकारले स्थानीय चाहिँ मिडियाहरूलाई स्थानीय स्थानीय भएका सञ्चार माध्यमहरूलाई चाहिँ उनले जोगाउने सबै स्थानीय सरकारको दायित्व पनि हो। र त्यो हिसाबले चाहिँ त्यो बाहिर जाने विज्ञापन सूचनाहरू र बाहिर जाने कार्यक्रमहरू स्थानीय हामी आफूले पनि हामीले पनि काम गर्नु पऱ्यो, काम त गर्नु पऱ्यो, काम नगरिकन त हामीले पनि अब त्यो हामीलाई देऊ भनेर त भन्ने कुरा भएन। तब हामी सबै मिलेर काम गरेर काम पनि हामीले गर्ने र त्यो चाहिँ त्यो बाबतको सेवा शुल्क नै हामीले लिन्छौँ नि त, लियो देऊ न भन्ने हिसाबले चाहिँ अब समन्वय गर्ने हो। यो कुराको लागि चाहिँ यो 4 नम्बर बुँदामा यो देखाएको थिएँ मैले। अर्को चाहिँ के छ भने जिल्लामा रेडियो, पत्रिका, अनलाइन सञ्चार माध्यमको वार्षिक आर्थिक विकास र प्रवर्धनका लागि पत्रकार महासंघ रामेछापको अगाडि चाहिँ आन्तरिक कार्ययोजना तुरुन्तै बनाइने। यसमा चाहिँ के हुन्छ भने हामी सबैजना मिलेर कार्ययोजना बनाउने हो। हामी यहाँको मिडियाको प्रवर्धनको लागि विकासको लागि चाहिँ के गर्न सकिन्छ त होइन। जस्तो यहाँ अब अहिलेसम्मको अवस्था के हो, जस्तो अब टेका दाई हुनुहुन्छ, हिमाल दाई, वैद्य दाईहरू हुनुहुन्छ, उहाँहरूले लामो समयदेखि यहाँ बसेर रामेछाप मिडियाको उहाँ यहाँको चाहिँ रामेछाप जिल्लाको पत्रकारिताको धरोहर उहाँहरू होइन। त उहाँहरूसँग समन्वय गरेर यो कुरा के हुन्छ, के गर्न सकिन्छ, यो कार्यविधि कसरी बनाउन सकिन्छ, के गर्यो भने रामेछाप जिल्लाको मिडियालाई बचाउन, टिकाउन र यहाँको मिडियालाई खुलाउन फुलाउन सकिन्छ। र त्यो हिसाबले चाहिँ हामी यसलाई त्यसमा एउटा कार्यविधि बनाउँछौँ र त्यो कार्यविधि बनाएर हामी आन्तरिक कार्ययोजना, कार्यविधि नभनौँ कार्ययोजना, कार्यविधि त भन्नु मिल्दैन होला, कार्यविधि बनाउनु छैन होला, कार्ययोजना बनाएर हामी यसलाई चाहिँ त्यो काम गर्न सक्छौँ भन्ने मलाई लागेको छ र त्यही मेरो प्रतिबद्धता छ। अब अर्को चाहिँ नि अब जिल्लाभित्रका विभिन्न सञ्चार माध्यममा पत्रकारलाई प्रत्येक दुई दुई महिनामा कम्तीमा एकपटक क्षमता अभिवृद्धिका लागि चाहिँ नि अब यो फिल्ड रिपोर्टिङ भ्रमण, यो हामी त्यतिकै जाँदैनौँ, एउटा फिल्डमा जाँदाखेरि जान्छौँ र पत्रकार एउटा समूहमा चाहिँ एउटा पत्रकार जाने, फिल्डमा एक दिन हामी गुम्देल जान सक्छौँ अनि गुम्देलमा गएपछि हामी 10जना पत्रकार गयौँ अथवा 15जना पत्रकार गयौँ भने त्यसको लागि चाहिँ त्यहाँ चाहिँ हामी प्रत्येक पत्रकारले आफ्नो आँखाले हेर्छौँ नि त, त्यसको एउटा समीक्षा गर्छौँ, त्यहाँबाट एउटा हामी केही चिजहरू लिएर आउँछौँ होइन, त्यो चाहिँ पालिकाहरूसँग समन्वय गर्छौँ हामी, अनि त्यहाँको वडाहरूसँग समन्वय गर्छौँ र त्यहाँ जान्छौँ र के छ त्यहाँबाट हामीले ल्याउन सक्ने, त्यहाँ उठाउन सक्ने, उठाउनु पर्ने, ल्याउनु पर्ने इस्युहरू के छ जसले गाउँपालिकालाई पनि फाइदा होस् र हाम्रो पत्रकारहरूको लागि पनि त्यसले सहयोग पुगोस् र होइन हाम्रो क्षमता अभिवृद्धिको लागि हाम्रो रिपोर्टिङको लागि पनि हामीलाई चाहिँ एउटा त्यसले सहयोग पुगोस् र गाउँपालिकालाई पनि हामीले त्यहाँ जाँदाखेरि गाउँपालिकाले पनि चाहिँ लाई पनि सहयोग पुगोस्, उनको प्रचार प्रसारको हिसाबले त्यहाँको चाहिँ होइन काम विकासमा हामी गएर हेर्छौँ, त्यो हिसाबले त्यो गर्न सकिन्छ, त्यो समन्वय गरेर गर्न सकिन्छ, त्यसरी फिल्ड भ्रमणमा जान सकिन्छ। त्यसले चाहिँ सबै हामीमा रिपोर्टिङ गर्ने, जस्तो अब हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, उहाँ त्यो हामी रिपोर्टिङ त्यसलाई समीक्षा पनि गर्छौँ। त्यो हुँदा चाहिँ के हो त, त्यसको एङ्गल के हुनसक्छ होइन, त्यसका रिसोर्सहरू के हुन सक्छन्, अथवा हामीले त्यो समाचारलाई लेख्दाखेरि चाहिँ होइन कुन एङ्गलबाट उठायो भने त्यो प्रभावकारी बनाउँछ, हामी त्यसलाई समीक्षा पनि गर्छौँ। त्यो एङ्गलले मैले सोचेको हो। त्यसरी हामी यसलाई चाहिँ त्यो ढङ्गबाट यसलाई एउटा काम गर्न सकिन्छ। र अर्को चाहिँ यो श्रम यो जिल्लामा रही निरन्तर पत्रकारितामा संलग्न रहेको चाहिँ उत्कृष्ट पत्रकारिता पुरस्कार व्यवस्था गर्नेछ। यो पुरस्कार राशिको व्यवस्था गरिन्छ, यो गर्छु म, यो गरिनेछ, यो हामी सबैले गर्ने, यसलाई गर्न सकिन्छ। र अर्को स्वाधीन पत्रकार सुरक्षा र स्थानीय मिडियाको विकासका लागि देशका तिनै तहका सञ्चार सरकारहरूसँग आवश्यक समन्वय गरिनेछ। अनि हामी स्थानीय सरकार, प्रदेश सरकार, हामीले चाहिँ होइन राष्ट्रिय केन्द्रीय सरकार, सङ्घीय सरकारसँग यसलाई हामी पहल गर्नेछौँ भन्ने मेरो प्रतिबद्धता हो। र अर्को चाहिँ जिल्लाभित्र रहेका रेडियो, पत्रिका, अनलाइनमा कार्यरत प्राविधिकहरूका लागि चाहिँ प्राविधिक तालिम र समाचार डेस्कमा काम गर्ने पत्रकारहरूको लागि चाहिँ लेखन तथा सम्पादन सम्बन्धी तालिम पनि हामी सञ्चालन गर्छौँ। यो मेरो प्रतिबद्धता छ, यो गर्न सकिन्छ, यो गर्ने यो काम हो यो। र अर्को यो चाहिँ अर्को अनलाइन सञ्चार माध्यमका सञ्चालकहरूलाई यो लक्षित गरेर चाहिँ उनीहरूलाई व्यवस्थापन तालिम, यो लेखा व्यवस्थापन मात्रै होइन कि हामीले मिडिया व्यवस्थापन सम्बन्धी लेखा मिडिया नै व्यवस्थापन कसरी गर्न सकिन्छ अनलाइन सञ्चार माध्यमहरूलाई भन्ने हामीले त्यो खालको एउटा तालिम पनि सञ्चालन गर्छौँ। म यहाँ त्यो पनि प्रतिबद्धता नै गर्न चाहन्छु, यो काम गर्न सकिन्छ। र अर्को चाहिँ अब अनलाइन सञ्चार माध्यम त्यो कुरा भयो। अर्को चाहिँ जिल्लामा रहेका पत्रकारहरूका लागि मिडिया कानुन सम्बन्धी तालिम सञ्चालन गर्ने। किनभने कतिपय सन्दर्भमा हामीले मिडिया कानुन पनि हामीले बुझेका छैन होइन। अब जब हामी भर्खर भर्खर आउँदै गरेका भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि समाचार लेख्दा कम्तीमा मिडियाको कानुन के हो भनेर बुझ्न जरुरी छ होइन। त्यसले गर्दाखेरि त्यो सम्बन्धी तालिम पनि चाहिँ सञ्चालन गर्ने हो र त्यो गर्न सकिन्छ र त्यो गर्छु भन्ने मेरो प्रतिबद्धता हो। अर्को चाहिँ जिल्लाभित्र क्रियाशील सञ्चार संस्थाका लागि आवश्यक पर्ने न्यूनतम प्राविधिक उपकरणहरूलाई चाहिँ यो चाहिँ स्थानीय सरकार र सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारसँग यसलाई समन्वय गरिन्छ र कसरी हुन्छ एउटा कोषको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। अब यसलाई अब हामीले यसलाई अहिले भर्खरै हामी सहकारी सञ्चालन गरिहाल्छौँ भन्ने अवस्था नहुन सक्छ। यदि हामी सक्यौँ भने त्यो पनि गर्न सकिन्छ होइन, तर उद्देश्य त्यो हो। तर हामीले सुरुवातमा हामी त्यहाँबाट सुरुवात गर्छौँ र यो यसले चाहिँ कम्तीमा पनि पछि पत्रकारहरूले यदि रेडियोबाट जागिर छोड्यो, अनलाइनबाट जागिर छोड्यो अथवा पत्रिकाबाट जागिर छोड्यो हिँड्दाखेरि चाहिँ एकमुष्ट रूपमा उसले लिने गरे कि त्यो हामीले बचत गरेको पैसा हुन्छ त्यसलाई एकमुष्ट रूपमा चाहिँ ब्याजसहित लिने गरेर त्यसको चाहिँ हामी कुनै सहकारीमा एउटा त्यो व्यवस्था गर्छौँ र त्यसको लागि यो पहल गर्छौँ म भन्ने यो कुरा हो मेरो यसमा चाहिँ होइन। अब अर्को चाहिँ यो खोजमूलक समाचार लेखन कार्यमा प्रोत्साहन गर्नका लागि होइन मासिक रूपमा 5000 रुपियाँ राशि बराबरको एउटा चाहिँ पुरस्कारको व्यवस्था गर्छ। यो चाहिँ अब कस्तो भने अलिकति अहिले हामी इभेन्ट बेसमा पत्रकारिता गरिरहेका छौँ धेरै होइन। अब हामी अहिले कपी पेस्टमा हामी चलिरहेछौँ। हामी आफै खोजेर हामी आफै चाहिँ ले चाहिँ पत्रकारिता गर्नलाई हामीलाई केही समस्याहरू चुनौती छन्। हामीले खोजपत्र इस्युमा हामीले न्युज लेख्नलाई इस्यु बेसमा पत्रकारिता गर्न हामीलाई केही चुनौतीहरू छन्। त्यसमा चाहिँ साथीहरूलाई सहयोग पुगोस्, त्यसमा टेवा पुगोस्, अथवा कम्तीमा एउटा साथीले गुन्देलमा गएर चाहिँ एउटा चाहिँ इस्यु बेसमा न्युज रिपोर्टिङ गरेछ भने उसलाई कम्तीमा हामीले त्यसलाई हामीले एउटा मूल्याङ्कनका आधारमा कम्तीमा एउटा साथीलाई 5000 रुपियाँ दिने, त्यहाँ आउने जाने एउटा कम्तीमा उसको पेट्रोल खर्च त पुग्छ नि त, त्यसले अलिकति हामीलाई सहयोग पुग्न सक्छ नि त। किनभने हामीले यसो गऱ्यौँ भने हामीले यो पत्रकार यो चाहिँ हामीले खोजमूलक पत्रकारितालाई इस्यु बेसमा हामीले जो पत्रकारिता गर्न अहिलेको आवश्यकता छ होइन, त्यो पत्रकारिताको विकास गर्न सकिन्छ र त्यहाँ केही त्यस्ता मान्छेहरू जन्माउन सकिन्छ। त्यसको लागि यो गर्ने भनेको र यसको लागि पनि हामी स्थानीय सरकार सबैसँग समन्वय गर्छौँ। यो कुरा चाहिँ यो मैले प्रतिबद्धता गर्छु। यदि अब फेरि तपाईँले कसरी चाहिँ खोजमूलक त्यस्ता रिपोर्टिङ गर्नु भएन, त्यो कसैले पाएन, तर जसले गर्छ उसको लागि यो गर्ने हो। यो कुरा चाहिँ म गर्छु र गर्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। यो हुन्छ, यो काम गर्न सकिन्छ। अब अहिलेलाई यहाँहरू पनि विभिन्न ठाउँमा होइन, अब विभिन्न ठाउँमा यहाँहरू पनि उम्मेदवार हुनुहुन्छ र यहाँहरू पनि सबै कुरा यहाँहरू पनि अब प्रत्येक जिल्लाका सबै उम्मेदवारका लागि सबै सक्षम योग्य मान्छेहरू हो, यहाँहरू सबैजना योग्य मान्छे। तर पनि यो पटक चाहिँ तपाईँहरू सबैजना योग्य हुँदाहुँदै पनि यो पटक चाहिँ मैले यहाँहरूसँग चाहिँ विनम्रतापूर्वक मलाई एकचोटि भोट दिनुहोस्, एक भोट दिनुहोस् र म तपाईँहरूको लागि तपाईँले एक भोट दिनुहोस्, म यो काम गर्छु र फेरि गर्छु।
एउटा चिनी नभएको ल्याऊ।
र मैले के भने मैले चाहिँ म पनि यहाँ चाहिँ एउटा कुरा के पनि भन्छु भने जस्तो अब बद्री दाइ, म चाहिँ एउटा के कुरा छ ल बद्री दाइले भन्नुलाई चुनाव ल मलाई चुनाव जिताऊ म यो गर्छु भन्नुलाई, तर म साथीहरूलाई के भन्छु भने साथीहरू तपाईँलाई ऐन मौका मैले गरेको छु, मलाई एकचोटि भोट दिनुहोस् भन्छु।
ओ भाइ, एउटा ल्याऊ सुगर फ्री कफी।
मैले जस्तो चाहिँ नि अब उदाहरणको रूपमा मैले फोनिसको लागि मैले 50,000 रुपियाँको पुरस्कार राशिको कोष स्थापना गरिदिएको छु होइन। त्यो कोष छ, त्यो हामी त्यो वार्षिक रूपमा चाहिँ यो गर्छौँ। यदि अरू चाहिँ हामी पत्रकार, मैले भनेको छु पत्रकार महासङ्घकै लागि पनि चाहिँ हामी यो एउटा कोषको व्यवस्था गर्छौँ, किन यो पुरस्कार राशिको स्थापना गर्छु, यो गर्छु। फेरि म यदि यहाँले भोट दिनुभयो, यहाँले जिताउनु भयो र बनाउनु भयो भने यो पनि म काम गर्छु। र यो अर्को यो अरू विभिन्न जे जे कुराहरू प्रतिबद्धता, यो चाहिँ यो पार्टीले गर्ने घोषणापत्र जस्तो होइन, यो के हो भने यो गर्न सकिन्छ भनेर प्रतिबद्धता पत्र हो, यो घोषणापत्र होइन कि घोषणापत्र नगर्न नि सक्छ, तर के हो यो प्रतिबद्धता पत्र हो। म यो काम गर्छु, यो काम गर्नका लागि चाहिँ हामी सबैले मिलेर गर्ने, फेरि मैले एक्लैले गर्ने होइन, हामी टिमले, महासङ्घको टिमले मिलेर गर्ने हो। त्यसको लागि मलाई सहयोग सबैको चाहिन्छ नै होइन। र यदि यहाँले एकचोटि एक भोट दिनुभयो भने यो म प्रतिबद्धता पुरा गर्छु। यहाँहरूले यो पढिदिनु होला, हेरिदिनु होला। हस्, धन्यवाद।